नमस्ते, म केन्जल मेयर श्रेष्ठ र तपाईँ हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। Thank you.
अहिलेसम्म यो घटना नभएदेखि यस्तो डर हुँदैन थियो र सामान ल्याउन जाँदा यताबाट इन्डिया बनबसा जान पनि सकिन्थ्यो भने अहिले चाहिँ एकदमै डर भइरहेको छ। अपराधीहरूले यस्ता अपराध गर्नको लागि टाढैदेखि डराओस् भन्नको लागि पहिला फाँसी त फाँसी हुनुपर्छ।
नमस्ते, यतिखेर म कञ्चनपुर आइपुगेको छु। देश तथा विदेशमा यतिखेर एउटा घटनाले ठुलो चर्चा पाएको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको घटनाले संसारभर ठुलो यसले एउटा आन्दोलनको रूप लिएको छ। मसँग यतिखेर कुराकानीका लागि निर्मला पन्तको आमा हुनुहुन्छ, जसले प्रधानमन्त्रीलाई पनि भेटेर आउनुभएको थियो उहाँको बुवासँगै। निर्मला हत्याराको पत्ता लागेको छैन। यो विषयमा कुराकानी गर्न म निर्मला पन्तको घरमा आइपुगेको छु। मसँग हुनुहुन्छ निर्मला पन्तको आमा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ काठमाडौँ गएर बुवा र तपाईँले नै प्रधानमन्त्रीलाई पनि भेट्नुभएको थियो, केपी शर्मा ओलीलाई बालुवाटार पुगेर नै। उहाँले चाहिँ त्यो बेला हत्यारा पत्ता लाउँछौँ भनेर आश्वासन दिनुभएको थियो, तैपनि पत्ता लागेको छैन। तपाईँले कसरी लिनुभएको छ यो घटनालाई चाहिँ?
अब अहिलेसम्म अपराधी पत्ता लागेको छैन र यहाँदेखि एक टोलीले सकेन, अर्को टोलीले सकेन र हामी एकदम निराश भएर काठमाडौँ गएका थियौँ र प्रधानमन्त्रीलाई भेटेपछि उहाँहरूले एकदमै सिरियस रूपमा यो हामीले लिएका छौँ यो केसलाई र यो हाम्रो छोरी आफ्नै छोरी भनेर एकदमै आशा देखाउनु भएको थियो र अब पक्कै पनि उहाँहरूले एकदमै चासो राखेर खोज्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा भइरहेको थियो र अहिलेसम्म र जसरी आशा देखाउनु भएको थियो र यी अरू अनुसन्धान टोली फेरि पनि खटाए र यी अहिलेका अनुसन्धान टोलीले पनि अहिलेसम्म 103 दिन बित्दा पनि यो अपराधी पत्ता लगाउन सकेको छैन र यो के कारणले पत्ता लगाउन सकिएको छैन?
हाम्रै छोरी हो भनेर
सुरुदेखि नै प्रहरीको लापरवाही भइरहेको थियो र अरू ठाउँमा जुनसुकै घटना भए पनि यस्तो लापरवाही भएको नहुनाले अपराधी चाँडै जसको पनि पत्ता लागेको थियो र यो घटनामा चाहिँ सुरुदेखि नै प्रहरीको लापरवाहीको कारणले यो केस अहिलेसम्म 103 दिनसम्म पुग्नुपर्ने अवस्था आइरहेको छ र अब पक्कै पनि के लागिरहेको छ भने यो न्याय चाहिँ मिल्न एकदमै गाह्रो भइसकेको छ र यो मिल्दैन जस्तो लागिसकेको छ मलाई चाहिँ। र फेरि पनि दुई चारजनाको डिएनए फेरि हामीले पठाएका छौँ र केही निस्किन सक्छ एक हप्ताभित्रै भनेर उहाँहरूले आशा देखाउनु भएको छ, केही दिनभित्रै छिटो निस्किन्छ भनेर भन्नुभएको छ र हामीले 25 गतेसम्म केही निस्किन्छ कि भन्ने हामीले पुरा आशा लिएका छौँ र त्यहाँसम्म पनि अपराधी पक्कै पत्ता लाग्दैन भने फेरि हामी त्यो प्रशासन अगाडि धरना बस्ने यो हामीले कार्यक्रम गरिरहेका छौँ र हामीलाई यी जनताका देशवासी जनताहरू दाजुभाइ दिदीबहिनीहरूले धेरै साथ दिनुभएको छ र उहाँहरूले अझ पनि धरना बस्ने भनेर हामीलाई साथ दिँदै हुनुहुन्छ र फेरि अनिश्चितकाल धरना बस्ने भनेर उहाँहरूले भन्नुभएको छ र हामी बस्न तयार छौँ।
भनेपछि प्रधानमन्त्रीलाई एकपटक तपाईँ भन्न चाहनुहुन्छ कि तपाईँले झुटो आश्वासन दिनुभयो हामीलाई, तपाईँले जे बोल्नुभएको थियो त्यो पुरा गर्नु भएन भनेर चाहिँ प्रष्ट रूपमा भन्न चाहनुहुन्छ।
र प्रष्ट रूपमा त्यो भन्न चाहन्छु र जसरी प्रष्ट रूपमा मेरो छोरी भनेर हामीलाई आशा देखाउनु भएको थियो र त्यसरी नै प्रष्ट गरेर यो अपराधी साँचो वास्तविक कुन हो र कस्तो रहेछ, यो किन यतिसम्म यो ढिलो भयो र के कारणले यो भयो, हामी अझ पनि फेरि आशा मानिरहेका छौँ र उहाँहरूले आशा देखाइरहनु भएको हुनाले आशा त एकदमै अब 103 दिन बित्दा पनि नमिलेको हुनाले निराश त भइरहेको छ र फेरि पनि उहाँहरूले खटाएका अनुसन्धान टोलीले निस्किन्छ, हामी थाकेका छैनौँ, देखिन्छ एक दिन अपराधी लुक्दैन, यो केस अन्तर्राष्ट्रियलाई लुकाउन हामीले यो राज्यले खोजेको छैन, मिल्छ भनेर हामीलाई आशा देखाउनु भएको हुनाले सरकारले साँच्चै नै हामीलाई न्याय दिन चाहनुभएको छ भने एकदमै यो घटनालाई एकदमै निष्पक्ष रूपमा हामीलाई आफ्नो छोरी सम्झेर जसरी आशा देखाउनु भएको छ यो सम्झेर छिटोभन्दा छिटो अपराधी खोजिदिनुहोस् र यो अपराधीलाई कारबाही गरेर कानुनी कटघेरामा यस्ता यी दुखद घटनाहरू कहिले नघटुन् भन्नको लागि एउटा कडा कानुन बनाउनुहोस्। पहिले त अपराधी नै खोज्नुहोस्, चाँडोभन्दा चाँडो। अपराधी नै छैन भने कसको लागि कसलाई सजाय दिने? यो चाहिँ अब आजन्म सजाय हामीले जुन सजाय मागेका छौँ त्यो चाहिँ अपराधी उहाँहरूले हाम्रो सामनेमा उभ्याइदिए भएपछि त्यसलाई कडा कारबाही दिएर त्यसपछि यो कानुन बनाउनुहोस् भनेर भन्न सक्थ्यौँ र सबै छोरीहरू यो देशका सुरक्षित रहन्थे। र यो अपराधी नै नमिल्नुको कारण एकदमै दुखद भइसकेको छ र 103 दिन बित्दा पनि यो तडपिनु भौतारिनु र हाम्रो यो घरायसी समस्या झन्भन्दा झन् यो उत्पन्न भइराखेको हुनाले अब चाँडोभन्दा चाँडो यस्तै भौतारिनु नपरोस् र चाँडोभन्दा चाँडो मिलोस्। या त प्रहरीले सुरुदेखि नै लापरवाही गर्नुभयो र यी प्रमाणहरू धोइए र यी लुगाहरू शरीरका ती पनि जलाइए, यो कारणले पनि धेरै यी गल्ती प्रहरीको गल्ती भएको कारणले यो यसरी यो प्रमाणहरू मेटिएको देखिँदैछ र यो यसै यो गल्ती भएर यो प्रमाण मेटिएको कारणले यो केस यहाँसम्म पुगिरहेको छ, लम्बिएको छ र फेरि यो मेटिएका प्रमाणहरू फेरि नआउने भइसकेका छन् र उहाँहरूले हामीलाई न्याय दिन नसक्ने भइसकेको छ।
अलि लम्बियो,
र प्रहरीको नै हाम्रो आशा हुन्छ भने प्रहरीले खोज्न उहाँहरूकै खोजाइ अनुसारले यो अपराधी मिल्ने हो भन्ने हामीलाई चासो हुन्थ्यो भने उहाँहरूकै हातबाट यो गल्ती भएको हुनाले अहिलेसम्म यो अपराधी नमिल्ने भइरहेको छ। र अब आशा मात्रै देखाउनु भएको छ र यो अपराधी मिल्दैन, उहाँको गल्तीबाट हामी सक्दैनौँ, मिल्नै सक्दैन भने त सरकारले यो अपराधी मिल्दैन भनेर हामीलाई खोज्न सक्दैनौँ भनिदिएको भए ए मिल्दैन अब यो सरकारले दिन सकेन भनेर हामी त्यो पनि भन्ने थियौँ।
तर पनि आशा गर्ने ठाउँ पनि देखाइरहने तर निराश पनि बनाइरहने त्यो काम भयो बढी, होइन?
र हजुर आशा पनि देखाइरहनु भएको छ र आशामा अपराधी नमिल्ने, कतै नमिलेको हुनाले निराश भइरहनु पर्ने र भौतारिरहनु पर्ने भइरहेको छ।
अब आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ यदि माग सुनवाई भएन भने? जुन अल्टिमेटम दिएको छ हत्यारा त्यो बेलासम्म सार्वजनिक गरिनुपर्छ, नाम चाहिँ सार्वजनिक गरिनुपर्छ भन्ने कुरा छ, कसरी अगाडि बढ्छ?
र मिल्छ भन्ने आशा छ। त्यसपछि धरना भनेको छ र धरना बसेर पनि अब केही भएन भने हामी अनसन बस्न बाध्य हुनेछौँ भनेर भनिएको छ। र यसमा जसरी हजुरले तपाईँ पनि बस्नुहुन्छ भनेर भन्नुभएको छ भने मेरो छोरीको एउटा मलाई छोरीको दुःख देखेर सहनै गाह्रो भइरहेको छ। र अब छोरी त आउँदैन, जसरी भए पनि मेरो छोरीलाई निकाल्न कसैले सकिँदैन, अपराधीले लगिसक्यो र त्यसको अपराधी चाहिँ कुन हो त्यो मिलेपछि त्यो अपराधीले फेरि यस्ता अपराध अरूले कोहीले नगरून् भन्नको लागि सबैले यो न्याय मागिराखेको छ। र श्रीमानले धरना बस्ने अनसन बस्ने भनेर उहाँले पनि भन्नुभएको छ। र यी अधिकारकर्मी देशका सबै दाजुभाइ दिदीबहिनीहरूले, सबै जनताले, एउटाले मात्र होइन सबैले अधिकारकर्मी कसैको अधिकार होला कसैको नहोला, तर मेरो छोरीको न्यायको लागि सबै देश उठेको छ, सबै जति बाँकी रहेका पनि सबले बोलिरहेका छन् र उहाँहरूले चासो राख्नुभएको छ भने मेरो छोरीको लागि यति गर्नुभएको छ भनेर मलाई आशा लागिरहन्छ। र त्यसमा म नजाने होइन, म बाध्य भएर होइन, म एकदमै म एक्लो भएर म एकजनाले मेरो हातमा हुने थिएन, यसमा म नजाने होइन जाने हो। तर आइमाईको समस्या कति बेला म घरमा हुन्छु, घरमा घरायसी कामले गर्दाखेरि मेरी छोरीहरू कति बेला पढाइ छ, उनीहरूको केही डिस्टर्ब हुन्छ केही हुन्छ भने त्यस कारण कुनै दिन घरमा पनि होला, तर न धरना बस्ने हो र अनसन पनि नबस्ने होइन बस्ने हो।
घरायसी कामले गर्दाखेरि अलि बाधा पुगेर
तर बसेर यो अनसन बसेको बिना अर्थै नहोस् र सरकारले एकदमै चाँडोभन्दा चाँडो चासो राखेर हामीलाई न्याय दियोस् र अपराधीलाई चाँडोभन्दा चाँडो खोजेर सार्वजनिक गरेर यस्ता घटनाहरू नहुनको लागि एकदम कडा कानुन बनाओस् भन्न चाहन्छु।
सार्वजनिक गरिनु पर्यो। अहिले चाहिँ जस्तो घरबाट बजार जाँदा यताउता बाटो घाटो हिन्डुल गर्दा तपाईँमा चाहिँ कतिको मानसिक त्रास असर चाहिँ कस्तो खालको परिराखेको छ?
अब अहिलेसम्म यो घटना नभएदेखि यस्तो डर हुँदैन थियो र सामान ल्याउन जाँदा यताबाट इन्डिया बनबसा जान पनि सकिन्थ्यो भने अहिले चाहिँ एकदमै डर भइरहेको छ। राति पर्दा होइन दिउँसैमा यस्तो यो घटना भइराखेको हुनाले कुन ठाउँबाट कसरी यो कुन गुन्डाले यो को चाहिँ अपराधी रहेछ, यो अपराधी यो हो भन्ने थाहा नभएको हुनाले एकदमै डर नै डरबाट हामीले जानुपर्ने भइरहेको हुन्छ। जान त म अहिले पनि बजारबाट यो बिल बुझाएर आएँ र यस बेला यो को चाहिँ होला, यो खोलामा यसरी लास फालेको थियो र कति बेला के हुने हो भन्ने यो डर तरास चाहिँ अझै भइरहेको छ।
अझै मनमा भइरहन्छ,
यो अपराधी नमिलुन्जेल चाहिँ यो कताबाट यो कुन अपराधीले यो यस्तो योजना बनायो भन्ने एकदमै डर तरास भइरहेको छ।
लागिरहन्छ। तपाईँको नजरमा अपराधी यस्तो बलात्कार यस्तो अपराधी गर्नेहरूलाई चाहिँ के खालको चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ?
यो अपराधी पहिला चाँडोभन्दा चाँडो मिलोस् र यी अपराधीहरूले यस्ता अपराध गर्नको लागि टाढैदेखि डराओस् भन्नको लागि पहिला फाँसी त फाँसी हुनुपर्छ, तर मर्नुपर्छ, मरिन्छ भन्ने डर भएपछि यस्तो गर्दैन थियो। तर फाँसी एकदमै क्लियर अपराधी यो हो भन्ने पुरा प्रमाणसहित प्रष्ट यो हो भनेर त्यसलाई खास अपराधी खोज छानेर मात्रै त्यसलाई फाँसी दियो भने एउटा दोषी मात्र जान्छ र एउटा मात्र शङ्कामा एउटा मात्र प्रमाणमा त्यत्तिकै उसलाई फाँसी दियो भने निर्दोष पनि फाँसी हुन्छ। यसकारण पुरै प्रमाण जुटाएर खास अपराधी को हो भनेर एकदमै कडा कानुनको साथ यो अपराधी खोजेर त्यसलाई फाँसी दियो भने यो अपराध फेरि अर्कोले गर्न सक्दैन। र यदि फाँसीको सजाय पुरा प्रमाणको साथ कानुन कडा भएर यति भएन भने त्यसलाई आजन्म कैद र यसलाई आजन्म कैदभित्र पनि एकदमै कडा सजायको साथ यो अपराधीले यस्तो अपराध त गर्यो नै गर्यो, उसको एउटी निर्दोष बालिकाको जबरजस्तीकरण गरेर उसको हत्या गरेर उसको जीवन समापन गरेको हुन्छ त्यसले भने उसलाई नपुंसक बनाएर त्यसलाई आजन्म कैद हाल्नुपर्छ र यो हालेपछि अर्को अपराधीले पक्कै पनि
त्यस्तो गर्ने दुस्साहस गर्दैन,
दुस्साहस गर्दैन। यदि यसो गर्यो भने मैले बाँचे पनि मैले नपुंसक भएर यस्तो सधैँ बाँचिरहनु पर्छ भन्ने उसलाई पनि एउटा डर हुन्छ र यो गर्न सक्दैन। यो हुनाले सरकारले पहिला
फाँसीकै व्यवस्था हुनु पर्यो भन्नु,
फाँसीको व्यवस्था हुनुपर्यो र एकदमै पुरा प्रमाण जुटाएर यो अपराधी यो हो भनेर क्लियर वास्तविक अपराधीलाई खोजेर मात्रै फाँसी होस् भन्न चाहन्छु।
त्यस्तै अब हुन त धेरै पटक आइ नै सकेको छ होइन, मिडिया लगायत धेरै पटक उठिसकेको छ। तपाईँको नजरमा चाहिँ मुख्य यसमा चाहिँ दोषी को होला भन्ने लाग्छ?
म यो होला भनेर टक्कै म बताउन सक्दैन। त्यही हुनाले बम दिदीहरूकोमा गएको हुनाले उसको मुखबाट तेरो छोरी पहेँलो गयो कि कहाँ गयो भनेर उसले उसको मुखबाट तुरन्त त्यो आया हुनाले यो आफ्नो साथी, आफ्नो बहिनीको साथी यस्तो थियो र पहेँलो जाने स्वभावको थिएन भनेर उसलाई थाहा हुनुपर्ने र यसले किन यस्तो भन्यो भन्ने उसमा उसको मुखको बोलीको कारणले त्यसमा शङ्का गइरहेको हो मेरो। र यदि त्यो होइन भने किन अहिलेसम्म यो मिलिरहेको छैन र किन उसले यसो भन्यो र बोलीको कारणले मात्रै नभएपछि पनि तर अपराधी चाहिँ सरकारले जुन जति बेलासम्म उहाँहरूले अपराध खोज्न सक्दैन यो अपराधीलाई त्यहाँसम्म भने बम दिदीहरूलाई छोड्न मिल्दैन र पहिला अपराध खोजियोस् र
त्यहीँबाट सुरु हुनुपर्छ भन्ने तपाईँको विचार हो, अनुसन्धान त्यहीँबाट सुरु हुनुपर्छ, छोडिनु हुँदैन भन्ने तपाईँको धारणा।
त्यहीबाट सुरु हुन्छ। जति बेलासम्म यो अपराधी मिल्दैन त्यति बेलासम्म शङ्काको घेराबाट बाहिर निकाल्न मिल्दैन, उहाँहरूलाई छोड्न चाहिँ मिल्दैन। किनभने उनले अपराधका जस्ता बोली बोलेका छ र उनीहरूको बोलीको कारणले यो अपराधी बाहिर को हो भन्ने थाहा नभएको अवस्था छ। र त्यही हुनाले उहाँहरूले अपराध गरेको छैन भने किन त्यस्तो बोले भन्ने एउटा शङ्का छ र प्रहरीले किन यसरी प्रमाण मेटाए भन्ने सबको शङ्का छ। र यसरी अरू ठाउँमा यो प्रहरीले प्रमाण नमेटाएको हुनाले सबै अपराधीहरू मिले भने यस ठाउँमा यो गल्ती भए हुनाले यो अहिले 133 दिन पुग्ने अवस्था आइरहेको छ। त्यही हुनाले जसरी पनि अपराधी बम दिदी र बहिनीलाई रिसले कुनै कसैको कुनै दिनको यो रिसले उनलाई फसाउनु चाहिएको छैन, उनीहरूको बोलीमा यो शङ्का गएको हुनाले अपराधी निकालिदिउन् सरकारले, जसरी पनि खोजेर अपराधी पत्ता लगाएर कानुनी कटघरामा उभ्याइदिनुहोस् र यस्ता घटनाहरू अरू कतै नहुन् भन्नको लागि एउटा कानुन बनाइदिनुहोस्। र त्यसपछि अपराधी पूर्ण प्रमाणका साथ अपराधी मिल्यो भने हामी त्यो बम दिदीबहिनी मात्रै हो भन्दैनौँ, किनभने उनीहरूको बोलीको कारणले मात्रै उनीहरूमा शङ्का छ। र अन्त अपराधी किन मिलेन त? उनीहरूले त त्यसो बोलेका छन्, आखिर शरीर बन्धक त्यसै घरदेखि घरमा पुगेको छैन मेरो छोरी भने त्यही हुनाले उहाँ शङ्का गरिरहेको छ र हामीलाई चाँडोभन्दा चाँडो अपराधी खोजेर कानुनी कटघरामा उभाइदिनुहोस् भन्न चाहन्छु।
अर्को हल्ला पनि के बाहिर सुनिन्छ भने तपाईँहरूको परिवारलाई चाहिँ कुनै सङ्घ संस्थाले सहयोग गरिरहेको छ, कहीँबाट परिचालन गरेको छ भनेर हल्लाहरू पनि फैलिएका छन् नि, त्यस्तो हल्ला फैलाउनेहरूलाई चाहिँ के जवाफ दिनुहुन्छ?
अब संस्थाले भनेर सहयोग हामीलाई पटक्कै नगरेको होइन, किनभने हामी एकदम पीडित थियौँ र सबैले सहयोग मैले एउटा लक्ष्मण भट्टलाई मात्र त्यो बमको घरमा फेरि जाइदिनु भनेर उसलाई मात्र म साथमा लगेर उसलाई बोलाएर मैले लग्याउँ र अरू सबै समाज आफै यो एउटा निर्दोष बालिका यसले कसरी हराई, कहाँ गई, के भयो, यसो नहुनुपर्ने कसरी भयो भनेर आफै आउनुभयो थियो। र समाजले पनि साथ दिनुपर्ने ठाउँमा, खोज्नुपर्ने ठाउँमा पनि आफै सहयोग गरेको हो। र त्यसपछि पनि हाम्रो यो छोरी घटना घट्यो, त्यो कुनै दबाबको कारणले यो लास पनि बुझियो र त्यसपछि पनि अपराधी 10 दिनभित्रै मिल्ला भन्ने कुनै आशो थियो, त्यसमा पनि मिलेन। र यो हाम्रो 10 दिन क्रियाभित्रै हामीलाई एकदमै दुःखद अवस्था थियो। त्यही बेला हामीले कुनैसँग हामीलाई सहयोग दिनुहोस् भनेर हामीले कुनै मिडियामा पनि फुकेका थिएनौँ, भनेका थिएनौँ, हामीले मागेका कसैसँग पनि थिएनौँ र उहाँहरूलाई कसैलाई कुनै वडा भनौँ, कसै वडा नम्बर कोही 19 होला, कोही वडाबाट होला, कुनै नगरपालिका भनौँ, एकचोटि बेतकोट नगरपालिकाबाट उहाँको मेयर संस्थाबाट त्यहाँ पनि थियो। कुनै व्यक्तिगत जस्तै यहाँबाट यी सागर भट्ट उहाँहरूले पनि सहयोग गर्नुभएको थियो र कुनै अरू पनि स्कुलबाट पनि हो। त्यस्तै हामीले मागेर हामीलाई सहयोग दिनुहोस् भनेर होइन, उहाँहरूलाई हामी पीडित परिवार यसरी निर्दोष बालिका यसरी गई र सज्जन परिवारमा यस्तो घटना घट्यो भनेर उहाँहरूलाई दया जाग्यो र उहाँहरूले व्यक्तिगत दिनुभयो, हामीलाई सहयोग दिन खोज्नुभयो र उहाँहरूले दियो र उहाँहरूको सहयोगको कारणले हाम्रो यो क्रिया पनि भयो। क्रिया खर्च भनौँ, छोरीको यो चोखिएको दिन सबै उहाँहरूको सहयोग कारणले भएको हो। र अहिलेसम्म पनि हामीले केही नुन तेल गऱ्यौँ र घरमा हाम्रो एउटा चटपटे चलाएर हामीले यो दिन काट्ने गुजारा चलाउने हाम्रो परिवार हो भने अहिले यो हाम्रो थप भइसकेको छ र उहाँहरूको सहयोगको कारणले हामीले धान पनि राख्यौँ र यो केही गरिरहेका छौँ र यो सधैँभरि यो पुगिरहेको छ भन्ने होइन, त्यो सहयोग सिद्धिन सकेको छ, सिद्धिसक्छ। आज आज भोलि भोलि भन्दा भन्दै 103 दिन पुगिसकेको छ। यो 103 दिनसम्म हामीले त्यसैबाट चलायौँ भने अब यो कति दिन पुग्ला? र उहाँहरूले सहयोग नदिएको होइन, हामीले दिनुहोस् भनेर कसैलाई सताएको होइन,
स्वतःस्फूर्त रूपमा उहाँहरूले आफैले बुझेर गर्नुभएको।
हजुर, उहाँहरूले बुझेर गर्नुभएको, उहाँहरूलाई दया जागेर गर्नुभएको, एकदमै यस उहाँहरूले सहयोग गर्नुभएको हुनाले धेरै धेरै उहाँहरूलाई धन्यवाद छ मेरो तर्फबाट। हृदयदेखि नै म पीडित परिवारलाई एउटा छोरीको पीडा, आमाको पीडा, परिवारको पीडा र यो घरायसी समस्या होला भनेर उहाँहरूले पीडा बुझ्नुभयो र हामीलाई सहयोग दिनुभयो। तपाईँका सहयोग दिने हातहरू धेरै धेरै धन्य छन् र म धन्यवाद दिन चाहन्छु। र यसमा सहयोग मैले दिएँ भनेर कुनैले दुखी नहुनुहोस्, किनभने हामीले दुःख दिएर मागेको होइन, उहाँहरूलाई दया जागेर दियो भने उहाँहरूले दिन चाहनुहुन्छ भने किन नसमाउनु, समाउने मन लाग्छ। हामीले चलायौँ, समायौँ। यो चाहिँ धन्यवाद।
हस् हस्, यहाँलाई समयका लागि धन्यवाद। हजुर।
हजुर, धन्यवाद।